3 गाइस, पार्ट 3 हाम्रो लभ स्टोरीको। लडाइँ भ्या जति कुन रे हमर सिनके कहानी कहते कहते ए भयो। मलाई अलिकति पनि आइडिया थिएन, हिन्ट पनि थिएन कि अरूतिर लाग्नु भएको छ भनेर। मलाई धोका दिँदै थियो साथीहरू, यो चिटर मान्छेले। सासूलाई पनि मन परे, नानीलाई पनि मन परे, ससुरालाई त यति मन परे। हेलो, गुड मर्निङ, नमस्ते एन्ड गोर लाग्छिन सबैके। Welcome and welcome back to my channel Lakshdeep Vlog guys. फेरि पनि स्वागत छ साथीहरू मेरो न्यू डे न्यू भ्लगमा। म चाहिँ एकदम सन्चै छु अनि हजुरहरू पनि सन्चै हुनुहुन्छ भनेर आशाको साथमा भ्लग स्टार्ट गर्दैछु। अनि आज पार्ट 3 गाइस, पार्ट 3 हाम्रो लभ स्टोरीको। अनि अहिले चाहिँ बुढा बाहिर हुनुहुन्छ, सो म स्टार्ट गर्दैछु। अब आएपछि अनि सँगसँगै भन्छु। अनि पार्ट 2मा अब जो जसले हेर्नु भएको छैन पार्ट 2 गएर हेर्नुहोला। अनि मतलब सुरुदेखि नै हेर्नुहोला हाम्रो लभ स्टोरी, मजा आउँछ। धेरै लङ टाइमको होइन, सर्ट टाइम त्यस्तै वर्ष वर्ष चाहिँ लभ परेन हाम्रो, त्यही कति महिना पऱ्यो। तर त्यही बिचमा चाहिँ एकदम अजिब अजिब चिजहरू भएको छ कि हाम्रो चाहिँ त्यस्तो एकदम मतलब लङ डिस्टेन्स भएर पनि धेरै भेट नभएको, नत्र 10-15 मिनटको बाटो, आधा घन्टाको बाटो भएको भए त भेटिहाल्थ्यौँ होइन छिनछिनमा। तर टाढा भएर चाहिँ भेट कहिलेकाहीँ हुन्थ्यो, त्यस्तो भेट चाहिँ भइरहँदैन थियो। तर भेट हुँदा पनि एकदम कुनै थ्रिल हुन्थ्यो, मतलब अजिब हुन्थ्यो क्या हाम्रो भेटै। अब यत्रो टाढा होइन, न घरको मान्छेलाई थाहा छ, अहिले केही थाहा छैन नि त कसैलाई, न मेरो मम्मीलाई न यताको मेरो सासु ससुरालाई, कसैलाई थाहा छैन। अनि उहाँले पनि घरमा पनि कसैलाई नसुनाउने, मलाई अरूको घर लाने होइन। सो भइहाल्छ नि त्यस्तो अजिब अजिब चिजहरू। म पनि भागेर आउँथेँ राति, कसैलाई थाहा नपाउने गरी। अनि फेरि बिहानै अनुहार खुटखुटमा घर जान्थेँ, कसैले थाहै पाउँदैन थियो, छोरी मोरङबाट सुनसरी आइसक्यो, कसैलाई थाहा छैन। अनि अब लङ डिस्टेन्स भएर भेट पनि हुँदैन थियो। अनि फोनमा पनि अब सुरु सुरुमा त लभ पर्नुभन्दा अगाडि होइन पट्याउनु, अब केटीलाई पट्याउनु हुन्छ, त्यो त एकदम मजाले गफ दिन्छ होइन, भरि रात जति बोले पनि। अब पटिसकेपछि त त्यही त हो, घरकी मुर्गी दाल बराबर हुन्छ होइन। अनि त्यसपछि त्यति बोल्दैन थियौँ पहिला, मतलब बोल्थ्यौँ तर एकदम सुरु सुरुमा जति बोल्थ्यौँ त्यति चाहिँ लङ टाइम बोल्दिनँ थियौँ, बोल्थ्यौँ अलिअलि। अनि त्यो कारणले चाहिँ अब मेरो अर्कैतिर पनि थियो नि त, मैले उसलाई साइड लगाएर उसलाई एन्ट्री गराएको हो नि त थोप्रा हेरेर। अनि कुनै कुनै टाइम यस्तो लाग्थ्यो कि उसले मलाई टाइम पनि दिँदैन, धेरै केयर पनि गर्दैन होइन। अनि त्यो कारणले चाहिँ पछाडिसँग अनि होस् बरु यही ठिक छ, उसलाई चाहिँ बरु छोडिदिँदा नै राम्रो हुन्छ, यहाँ टाइम पनि दिँदैन भनेर ऊ त बोल्न थाल्थ्यो होइन म। त्यही त हो, त्यस्तै त हुन्छ, मनै त हो, जता गुलियो उतै बलियो हुन्छ। दूर के ढोल सुनते सुहान, घर नजिकमा त्यही ढोल बोल्यो भने हल्ला जस्तो फिल हुन्छ नि त। त्यस्तै हो साथीहरू, नजिकमा जो हुन्छ त्यही नजिक हुन्छ नि त, टाढाको मान्छे टाढा नै हुन्छ। कुन छ त्यहाँ हाम्रो त्यस्तै हुन्थ्यो, घरिघरि मेरो मन चेन्ज हुन्थ्यो। अनि फेरि उसँग बोलेपछि, फेरि भेटेपछि फेरि उतिरै आउँथेँ होइन। के अहिले मुख धुन जानु भएको छ, बिहानदेखि ब्रस गर्यो, खाना खायो यतिकै, अनि मुख धुन जानुभयो। अनि बल्ल आएर भिडियो कन्टिन्यू हुन्छ उहाँसँग मेरो। अनि के भन्नु साथीहरू, म त मतलब जति बेला उहाँले चाहिँ मलाई रिस उठाउनुहुन्थ्यो त्यो बेला चाहिँ एकदम रिस उठ्थ्यो क्या मलाई, के गरौँ नगरौँ। अनि त्यही टाइममा अगाडि आउँथ्यो अर्को मान्छे, उसँग त मेरो धेरै पुरानो रिलेसन छ नि त, वर्षौँ वर्ष। अनि उसँग फेरि बोल्न थाल्थेँ, ऊ पनि अचम्म लाग्थ्यो उसलाई पनि, के हुन्छ यो बथाउँछ कि क्या हो, टाइम टाइममा फेरि बोल्छ, फेरि मतलब राम्रो मजाले बोल्थेँ। अनि फेरि उसँग हुँदा फेरि मतलब एकछिन एकछिन बोल्थेँ, त्यतिकै हाई हेलोवाला त्यस्तो एकदम बोल्दिनँ थिएँ, मायावाला कुरा गर्दिनँ थिएँ। अनि त्यस्तै चल्थ्यो मेरो, के भन्नु, लभमा के के चाहिँ हुन्छ हौ, कोही रुन्छ कोही हाँस्छ।
तर उसको खातिर जसलाई मैले छोडेँ नि, उसले चाहिँ मतलब फर्केर चाहिँ लभ गर्न सकेन। फर्स्ट एन्ड लास्ट मै थिएँ उसको। उसले छुट्ने बेलामा पनि भनेको थियो मलाई कि अब चाहिँ लभ सब गर्न सक्दिनँ म, विश्वास लाग्दैन अब लभमा, गर्दिनँ अब। मैले त लभ फेरि उसँग छुटेर पनि लभै म्यारेज गरेँ होइन, तर उसले चाहिँ बिहे चाहिँ भइसक्यो उसको पनि अहिले। अनि उसको चाहिँ एरेन्ज म्यारेज भयो मभन्दा पछाडि, अस्ति भयो भर्खर। र उसले चाहिँ साँच्चीकै जे भन्यो त्यस्तै गर्यो, लभ चाहिँ गरेन, एरेन्ज म्यारेज भयो उसको। लभ गर्न सकेन, लभको आँट आएन उसको। मैले बिना काममै छोडिदिएँ नि त मैले, त्यस्तो केही रिजन पनि भएको थिएन, हाम्रो झगडा सगडा पनि परेको थिएन। ऊ मन पऱ्यो, मेरो बुढा मन पर्न थाल्यो, अनि मैले छोडिदिएँ, मतलब साइड लगाइदिएँ यतिकै इग्नोर गर्दा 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 लास्टमा ल छुटौँ नै हामी, अब छुट्नै पर्छ, हुँदैन पनि हाम्रो गाउँमै थियो नि त। त हाम्रोतिर चाहिँ गाउँ गाउँमा हुँदैन, भाइ बहिनी पर्छ भनेर गाउँमै कसरी बिहे गरिदिन्छ भनेर हुँदैन नि त। अब भयो भने पनि त्यही हो, भाग्नु पऱ्यो। अनि त्यसपछि त कर लागेर गरिदिनै पर्छ बाबुआमालाई। अनि त्यो कारणले पहिला पनि हामीलाई थाहा थियो, हाम्रो रिलेसन जति वर्ष धेरै लङ थियो हौ, भनौँ न सानैदेखि यस्तै 8 वर्षसम्म चल्यो होला हाम्रो। छुट्दै बोल्दै छुट्दै बोल्दै अब भन्नै पर्यो 8 वर्ष हेर्थेँ, फेरि बोल्न थाल्थेँ, फेरि नहेर्दा फेरि बोल्दिनँ थिएँ। आँखै अगाडि आउँथ्यो जहिले मेरै घरको बाटो, मतलब गाउँकै हो त, अफकोर्स भेट भइहाल्छ, कसैको बिहेमा गयो भने निम्तो परिहाल्छ उसलाई पनि मलाई पनि, एउटै गाउँको। अनि त्यहाँ भेट हुने, बरियातीमा भेट हुने, नोकन्ती सोकन्ती जाँदा, जन्ती जाँदा, पूजासुजामा जाँदा, काम घरदेखि काम गर्न जाँदा ऊ पनि आउँथ्यो। अनि फेरि I contact हुन्थ्यो, फेरि बोल्न थाल्थ्यौँ, नम्बर सम्बर उसले माग्थ्यो, म कहाँ माग्नु होइन। अनि त्यो कारणले चाहिँ हाम्रो छुट्दैन थियो। फेरि छुटेर पनि फेरि मिल्थ्यौँ, फेरि मिल्थ्यौँ, अरूसँग बोले पनि फेरि गाउँमा उसँग भेट हुन्थ्यो, फेरि उसँग बोल्न थाल्थेँ। त्यस्तो गरे गरेर हाम्रो 8 वर्षसम्म टिक्यो क्या। र थाहा चाहिँ थियो कि उसँग बिहे चाहिँ हुँदैन, लभ त गर्थेँ रियलैवाला, तर बिहे नै हुने खालको चाहिँ अब गाउँमा कहाँ हुँदैन नि त, भाइ बहिनी जस्तो पर्छ नि त। अनि थाहा थियो। अनि लास्टमा ल अब चाहिँ हुँदैन है, मैले पनि अर्कोतिर खोजिसकेँ भनेर अनि त्यसरी नै छुट्यो। तर धेरै माया गर्थ्यो मलाई। कुन? ऊ थियो नि त मेरो किस्मतमा, मेरो भाग्यमा न कि क्या?
यस।
उसको पनि एक्स जस्तो एकदम टुरु लभ थियो भनौँ न, टुरु लभवाला छुट्यो। मसँग लेखेको थियो नि त उसको, जोसँग लेखेको हुन्छ नि अलग अलग बहाना बनाएर घुरे फिरेर फेरि हुन्छ नै उसँग। न सानो र सच बात हो न, रियालिटी। बिहे फिक्स भएको मान्छे त भाग्छन्, उसँग लेखेको हुँदैन भने अरूसँग भइहाल्छन् त्यसपछि। त्यही हो। मैले उसँगको स्टोरी सुनाउन थालेँ भने त कस्तो फिल्मै बन्छ, फिल्मै। 8 वर्ष भनेको लङ टाइम, धेरै लङ हो नि। सानैदेखि बकरी चराउने बेलादेखि अब जवान भएँ होइन, स्कुल कलेज पढ्न थालेँ, त्यहाँदेखिसम्म थियो उसँग। धेरै लङ नि। कति स्टोरी भयो होला, कति हाम्रो बिचमा के के चाहिँ मतलब कति कहानीहरू, झगडा, के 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 त्यस्तो भयो होला होइन। तर त्यो चाहिँ साइड लगाऊँ होइन, छुट्यौँ, त्यसको स्टोरी बन्दैन। अब हाम्रो लभ स्टोरी सुनाउँछु ल। But he loved me a lot साथीहरू, अ लट। जति गल्ती गरे पनि फेरि सोच्थ्यो नि त, मेरै हो होइन, माफ गरिदिन्थ्यो क्या। त्यस्तो के भन्नु, त्यस्तो सोच्थ्यो क्या। लास्टमा आउने नजिक, मतलब आउने भनेको मै नजिक हो, अरूतिर पर्दै पर्दैन, उसको टुरुवाला मै हो, उसको टुरु बोल्न बोल्छ, ए बोलोस् भनेर त्यति त्यो गरिदिन्थ्यो होइन। अब पक्रा पर्दा चाहिँ डर हुन्थ्यो, फेरि झगडा महाभारत जस्तो म पक्रै पर्दिनँ थिएँ, पाउन दिँदिनँ थिएँ अरूसँग बोल्दा पनि उसलाई। बिचरा यति इनोसेन्ट थियो नि भगवान्, म त एक बुन्द आँसुले काफी के।
मनाइहाल्थेँ म। मनाउन सजिलो छ नि।
चड्डी देखा।
अहिले पनि कहिलेकाहीँ अब घर जाँदा हेर्छु नि त आम्ने सामने, अनि म चाहिँ स्माइल दिन्छु, अटोमेटिक स्माइल आउँछ कि मेरो मुखमा। उसले चाहिँ हेर्नै सक्दैन त, तल टाउको तल गरेर हिँड्छ। मतलब पहिलादेखि नै त्यस्तो हाम्रो थियो कि, तर कसैलाई थाहै थिएन त्यस्तो गाउँमा। अब हामी चुपचापवाला थियौँ नि त। र अहिले पनि त्यस्तो बोलचाल चाहिँ छैन, हेर्दा चाहिँ स्माइल गर्छु, ऊ चाहिँ हेर्दैन पनि, तल टाउको गरेर हिँड्छ।
आइगो।
अब सुरु गरौँ है त। तयार आएको चलेर म मरद पाछो पनि टोपी। गुड, यिनीहरूको कस्तो लाग्छ यहाँको टक्लो कपालले मात्रै सुहाउँछ हौ मेरो बुढालाई, कपाल भएन भने त चोरै जस्तो लाग्छ।
बक।
ल अब सुरु गरौँ है त साथीहरू, हाम्रो लभ स्टोरी पार्ट 3, पार्ट 2 सम्म कम्प्लिट भइसक्यो। सो अनि कहाँसम्म गएको थियौँ पार्ट 2मा? आएर फेरि पुलिस तुलिसले अनि गयौँ होइन।
त्यो क्लियर भएको थियो।
मतलब हाम्रो धेरै टाढा घर थियो नि त, धमाधम भेट हुँदैन थियो नि हाम्रो। कहिलेकाहीँ त्यस्तै भेट हुन्थ्यो, फोनमा चाहिँ बोलिरहेको थियौँ। अनि त्यस्तो गर्दा गर्दा चाहिँ भदवारी सिजनमा परेको हो नि त हाम्रो लभ। अनि खेत रोप्ने महिना आयो, अनि उहाँले चाहिँ आफ्नो मम्मी ड्याडीलाई यस्तो भन्नुभयो क्या, खेत रोपेर आनु एकजनालाई, मेरो बारेमा भन्नुभएको थियो होइन। तर उसको मम्मीले चाहिँ यस्तो सोच्नुभयो, उहाँको एक्स हुनुहुन्थ्यो नि त अर्कै, त्यो चाहिँ आएर केही काम नगर्ने न गर्ने हटहट। हाम्रो फेरि हाम्रो यता कास्टमा के काम गर्ने बुहारी चाहियो, काम गर्दा काम गरेन भने अगाडि नै रिजेक्ट हानिदिन्छ नि त, कोर्नी देखायो भने। बरु अगाडि एकदम चोत्री देखाउनु काम गरेर पछि त बिहे भएपछि त हाम्रै राज हुन्छ होइन। तर म अहिले पनि गर्छु।
अनि त्यो त
अनि उसलाई चाहिँ खोइ कहिले कहिले ल्याएको थियो घर, अनि काम नगर्ने, यतिकै बसेर केही काम नगर्ने। अनि मम्मीको, मेरो सासूको मान्छे फेरि त्यसलाई नै ल्याउँछ, काम पनि गर्दैन, उल्टै पकाएर खुवाउनु, उल्टै काम गर्नु छोड्दैन यान भनेर भरे उहाँले चाहिँ मेरो बारेमा भन्नुभएको थियो कि ल्याउँछु, अनि क्यान्सल भयो। अनि त्यहाँपछि साउन महिना आयो न, बोलबमको महिना। अनि त्यो टाइममा चाहिँ अब केटीहरूले हरियो चुरा मेहेन्दी लगाउँछ नि त, अनि अब आफ्नो बोयफ्रेन्डले किनिदियो भने धेरै राम्रो अरे, रिलेसन मजबुत हुन्छ भनेर त्यस्तो थिङ्किङ थियो नि त। अनि मैले चाहिँ उहाँलाई कल गरेँ कि उस मेहदी चुरा लगा देल नै भनेर। अनि उहाँलाई चाहिँ ठ्याक्क त्यो टाइममा ज्वरो लागेको थियो होइन। अनि उहाँले चाहिँ यस्तो भन्नुभयो कि मलाई ज्वरो लागेको छ, म आउन सक्दिनँ, म आफ्नो साथीलाई पठाइदिन्छु बरु पैसा लिएर, उसले लगाइदिँदा हुँदैन? अनि बोयफ्रेन्ड हो उसको, साथी गएर मलाई लगाइदियो भने के अझै भने मैले अँ पर्दैन मलाई, तपाईँको साथीले लगाइदिन्छ कि तपाईँले लाउनुहुन्छ? बोयफ्रेन्ड तपाईँ हो कि उहाँ हो मेरो?
बागु बन कला रहन।
नै कहला ओकरा हुँदैन जे ओकरा पैसा ले नि त उहे जे तू हे लगा दे तू लगाए हन तोर सिन पैसा तू त अपने लगा ली हन, हमरा जर लागल छु नहीं सकू जा कही क्या भने बा।
बागु बन त न हमें गेला।
कहलाई चुरुम कहलाई नि त, कुछ नि याद छ बक। लडाइ भ्या जति कुन रे हमर सिन के कहानी कहते कहते ए।
এটা काटिदिए।
काटे। अनि त्यस्तै भन्नुभयो होइन। अनि म रिसाएँ। अनि रिसाएपछि पछि कल गर्नुभयो, पेट्रोल पम्पमा पनि छुट्टी माग्नुभयो हाफ बेला। अनि मलाई कल गरेर भन्नुभयो कि ल आउँदैछु, आइज नि त झुम्का, अनि लगाइदिन्छु। अनि म अनि साथी आयो, बहिनी साइलो। हँ?
खै थाहा नै छ मलाई।
म एक्लै आएँ कि अब साथीलाई लिएर आएँ। अनि आकृति फेन्सीमा चुरा किनिदिनु भयो, मेहेन्दी किनिदिनु भयो। अनि त्यसपछि नास्ता खान गयौँ। अनि म कुर्ता त्यहाँ हेवे दुव झन्।
मै गेला रहन। त किनका साथ नै।
सुरुमा नै कहोस् नि त, ज्वरो लाग्लामा त उयो गेल है त्यहाँ, इतना हमरा इम्पोर्टेन्स देल है त्यहाँ। म रिसाएँ नि त, अनि रिसाएपछि आउनुभयो, मतलब दिनुभयो इम्पोर्टेन्स जे होस्, अनि लगाइदिनु भयो। अनि म चाहिँ कुर्ता सुरुवाल, त्यो यहाँ अलादिनवाला कुर्ता लगाएर गएको थिएँ क्या, सुरुवाल। अनि उहाँले के सोच्नुभयो, कुन तन्ना फेरि के लच्छी उनीहरूको ड्रेस, उहाँलाई चाहिँ मेरो ड्रेस मन परेन। अनि हामीले नास्ता खायौँ उता कान्छी होटल केटा साइडमा न।
नटराज।
ताजै छेले।
नटराजे
गुम्टी वाला छेले। म, मेरो साथी, साथी होइन, मेरो बहिनी, उहाँ अनि उहाँको साथी खायौँ।
नटराजे में खेला।
अनि त्यसपछि त्यहाँ त त्यस्तै भयो नि। अनि घर गएँ।
नटराज में खेले नि।
कतो खेनी खेनी नि त नास्ता।
मारी करना जरुरी।
त मारी करना जरुरी छ्या, बा। पुर्ना भयो भने यस्तै गर्नुहुन्छ साथीहरू।
पुर्ना।
कुटाकुट हुन्छ, हामी धेरै पुरानो भइसक्यौँ। अनि त्यो दिन मतलब आएनौँ नि यता, घर गएँ नि। घर गएँ। अनि त्यसपछि उहाँ चाहिँ साउनमा बोलबम हुन्छ नि त धरानमा, अनि बोलबम जानुभयो। अनि मलाई पनि लग्नु न भन्दा, होइन म त केटा केटाहरू जाँदैछु, तिमी कसरी जान्छौ? अनि केटै केटा जानुभयो। अनि ठ्याक्क त्यही टाइममा उहाँ चाहिँ अरू केटीसँग लाग्नुभयो। किनकि कुन कमी गरिदिनु त्यहाँ दोस्रो छोरीमा लाग्ला अहिले बोल हमरा एउटा बात। कसरी भेट भयो त्यो अनेरबीसँग?
कुन अनेरबी?
नाम लिँदिनँ तर त्यो अनेरबी त्यो खै किनकि भेट हेलो लागेको त कति केमा भेट भयो मैले थाहा पनि पाइनँ साथीहरू। न वेटिङ कल हेर्थेँ न केही हेर्थेँ, तर कसरी परो, कहाँ पट्याउनु भयो? फेसबुकमा पर्लु कि रियलमा पर्लु? ल भन्नु।
फेसबुकमा।
फेसबुकमा परेको थियो। धेरै टाढाको होइन, मेरो त लङ डिस्टेन्स, तर त्यो केटीको यहीँ छ, धेरै टाढा छैन, नजिकै छ। 15 मिनटको बाटो, 20 मिनटको?
20। 25।
घर पनि हेर्नु भएको छ उहाँले उसको, त्यो केटीको। अनि उता अनि मलाई चाहिँ इग्नोर गर्न थाल्नुभयो होइन। उता मतलब अब नजिक भयो भने त उतै त ध्यान जान्छ होइन साथीहरू। म टाढा, मेरो फोनमा मात्र कुरा गर्थ्यो, यता त रियलमै भेटघाट हुन्थ्यो नि त। अनि त्यो कारणले मलाई कम टाइम दिन थाल्नुभयो। मलाई अलिकति पनि आइडिया थिएन, हिन्ट पनि थिएन कि अरूतिर लाग्नु भएको छ भनेर। अनि कहिया कहिया भेट हेलो बोल। बोल छिटो, सच बात बोल आजु। नाक त कुछ भी हावे सक्तो।
खतम जिन्दगी।
कहाँ कहाँ भेट्नुभयो? उसको घर त हेर्नु भएको थियो तपाईँले, होइन?
नेता चोक।
नेता चोक के गर्न आएको थियो त्यो? तेल हाल्न? केमा?
बोतलमा।
साइकलको डोकोमा?
बोतलमा।
केमा हाल्छ त? स्कुटी पनि थिएन त त्यसको। स्कुटी त मेरो थियो। अनि खै?
यस्तै आएको छ घुम्न।
अनि कतिचोटि भेट भयो? चिटर।
तीनचोटि।
बाउ गो बाबु, मलाई धोका दिँदै थियो साथीहरू यो चिटर मान्छेले। म उता मेरो मरद हाई दिपेन हाई, म यहाँसँग लभ गरेको छु भनेर हाई उसको माला जपिरहेको थिएँ। अब I was so much into him के साथीहरू, ऊ चाहिँ उतातिर पनि थियो। अनि तिनचोटि भेट भएर के के भयो?
केही न केही, खालि बोल्छ।
बियर खुवा होस् न। ते भट्टीमा लाजी लाजी के? फोटो नै देखलको हमरा बियर वाला फोटो। फेरि उ टाइममा उसँग धेरै पैसा हुन्थ्यो नि त साथीहरू, पर्समा 6000, 7000, अनि केटीहरूलाई त यूँ घुमाउनुहुन्थ्यो, बियर खुवाइ खुवाइ पट्याउनुहुन्थ्यो। म टाढा, उसँग अब भेट भइहाल्थ्यो नजिक, अनि मलाई एकदम इग्नोर गर्न थाल्नुभयो क्या। अनि त्यही टाइममा चाहिँ उहाँको मोबाइल पनि बिग्रियो नि, मोबाइल बिग्रलो नि त उहाँ टाइममा ठ्याक्कै। अनि मलाई मतलब उसको साथीको नम्बरबाट कुनै कुनै बेला कल गर्नुहुन्थ्यो कि मेरो मोबाइल बिग्रेको छ, त्यस्तै, होइन। अनि उसलाई चाहिँ एकदम कल गर्नुहुन्थ्यो त्यो अब्दुल क्या फोनबाट, ओकरा चाहिँ जखने भी धा ओकरसँग धेरै टाइम चाहिँ मतलब त्यो केटीलाई दिन्थ्यो, मलाई चाहिँ थोरै, मलाई चाहिँ गाउँको साथीको मोबाइलबाट गर्थ्यो होइन। अनि त्यो केटीलाई चाहिँ उसको पेट्रोल पम्पको यहीँ सटरमा छ नि एउटा केटा, अहिले त छैन, बसाइँ सरायो, उसको उता अर्कैतिर काम गर्दैछ, उसको नम्बरबाट गर्थ्यो। अब जति बेला गर्दा पनि नजिकै पेट्रोल पम्पमा ले दाजु फोन एलो भनेर हुन्थ्यो नि त। मलाई चाहिँ अर्को साथी लङ मतलब बनगाउँमा बस्ने साथीको मोबाइलबाट कल गर्ने, अनि फोन गर्दा पनि र म उसको साथीलाई गर्थेँ नि त, दिपेन गर्दा होइन फोन, अनि यस्तो भन्थ्यो, एकछिन म उता पम्पतिर गएँ भने गर्न भन्छु नि ल, मिस कल गर्छु भनेर भन्थ्यो। अनि म चाहिँ वेट गर्थेँ। अनि उसलाई चाहिँ नजिकको साथीको नम्बर दिएको थियो क्या, कल गर्दा पनि दाइले दाजु, म त मलाई भन्दा धेरै इम्पोर्टेन्स उसलाई। अनि एक दिन चाहिँ बाउलाई पनि देखाएछ उसको फोटो, त्यो केटीको फोटो, कि ले किन लाग्लो सोल्टिनी छेकी कही क्या। त्यस्तै।
मतलब मेरो फोटो देखाउनु भएको थिएन, त्यो केटीको फोटो सोल्टिनी छ कि किन लाग्लो भनेर बाउलाई देखाएको थियो। अनि बाउलाई त अब राम्रै लाग्छ, केटी राम्री नै थियो, असल छौ भनेर भन्नुभयो। अब थाहा पाइहाल्छ नि, हिन्ट्स मन पराउँछ कि क्या हो यो केटीलाई, त्यस्तो भएको थियो क्या। अनि म चाहिँ त कुन हेलो हाँ म इग्नोर करे लाग्ल है।
कुछ नहीं, जस्ट एने एने बोलचाल बोलचाल खालि बोलचाल।
त्यो केटीसँग धेरै क्या। अनि म भन्थेँ मलाई लानु अब तपाईँको घर, मतलब इग्नोर गरेको अलिअलि थाहा भइहाल्छ नि त होइन। अनि मैले भने यदि मलाई रियल ए यी त
लागले।
अनि म चाहिँ भन्थेँ मलाई लाग्नु आफ्नो घर, मलाई अब विश्वास छैन, हमरा अपन घर लजा, आफ्नो बाउ आमालाई सबलाई चिनाउनु मलाई होइन, अनि मात्र म पत्याउँछु कि मलाई गर्नुहुन्छ भनेर। फेरि यस्तो यो मान्छे मलाई पनि नछोड्ने, त्यो केटीलाई पनि नछोड्ने, दुइटै प्यार हो कि। बापरे, मेरे हातमा दो दो माल, मेरे हातमा दो दो लड्डु, यस्तो वाला मान्छे। अनि मैले यस्तो भने कि हमरा अब लजा कि त हमरा छोड भनेर। अनि छोड्न त सक्दैन अफकोर्स उसले मलाई। अनि यस्तो भन्नुभयो क्या, उसको जुन एक्स थियो नि, त्यो केटीले चाहिँ आफ्नो घर लगेन उहाँलाई। अनि त्यो ऊ चाहिँ आएको थियो मेरो यहाँ, मेरो बुढाको घर।
हे नहीं हेलो।
अनि उहाँ चाहिँ आ इटा टाटा धौर्या काम नै यसलाई हाफ बेलामे तर म्या हमरा नै कहलको।
ए उटा त उयो छ कि त।
चुपचाप के क्या छौ त ओकर त नै कहछु कि हम मतलब एक्सले त्यो त अनेरबी हो, त्यो एक्स हो नि त। अन्त उहाँको एक्स चाहिँ आउनु भएको थियो, अनि उसले चाहिँ लगेको थिएन आफ्नो घर। उमर हात देखाएको छु त बुझिले नि उता गर्दै साला कतिवटा माल थियो उसको। अन्त उसले चाहिँ लगेको थिएन। अनि ऊ चाहिँ आएको थियो यता मेरो बुढाको घर। अनि उसको बाबुआमालाई चाहिँ खासै थाहा थिएन, मतलब मान्नु पनि भएको थिएन, यो फटाहा छ, यो फटाहासँग गरिदिँदिनँ भनेर आफ्नो छोरीलाई उता मानेको थिएन क्या उनीहरूको फ्यामिलीबाट। अनि उहाँलाई चाहिँ डर थियो कि उसलाई पनि मलाई पनि ल्यायो भने आफ्नो घर, अनि लास्टमा उसले पनि छोडिदियो भने त म घरको न घाटको हुन्छु बरु। त्यही भएर उहाँले मलाई के भन्नुभयो कि पहिला तँ लग मलाई आफ्नो घर। फोरवी कुन रे मोबाइल त्यो
भागेका छुटले त बोलचाल।
त्यहाँ कहले त हमे कुन कहनु अहाँ यी अनेरबीसँग नै छुट्ल रहो हमरा जे कहे ओकरसँग छुट्ल रहो, मतलब वे तोरा नै लाजल रहो अपन घर दुईटा डर छलो ने जे उहो नै लाजते हमरा घर हमै खालि आनबे त पाछू छोडी देते त ओकर माय बापके थाहै नै वहाँ कही के तोरा नंगे करो। अनि उहाँले मलाई के भन्नुभयो कि पहिला तँ लग मलाई आफ्नो घर, अनि त्यसपछि बल्ल वा मेरो भाउजू आउनुभयो। अब म के कहानी भन्नु?
अब यता रोक तब दोस्रो दिन।
एकछिनमा भन्छु ल। कम एकछिनमा खन चौकसे हो त कहो। उहाँलाई चाहिँ डर थियो होइन कि मैले पनि घर लगिनँ भने छुटो भने मेरो घर परिवारलाई थाहै हुँदैन होइन। पहिलाको जस्तो हुन एकचोटि ठेस लाग्यो भने त बारम्बार मतलब बट्टादेखि पनि डराउँछ, गोही आउँदैछ भनेर हुन्छ नि कहावत। सो त्यस्तै भएको थियो उहाँलाई। अनि मलाई छोड्न पनि नमान्ने।
अन हेलो छौ।
के?
क्यामेरा।
अन रे अनि भन्नुभयो पहिला। अनि साउन महिना थियो होइन, साउनपछि के आयो? भदौ आयो नि।
साउन भदौ।
अन्त मलाई इग्नोर गर्दै गर्दै त्यस्तै अब छोड्न नमान्ने, ब्लक गरिदिँदा पनि साथीहरूको नम्बरबाट कल गर्नुहुन्थ्यो होइन, नै छोड कही के तोरैसँग गर्छुन्। फेरि मलाई डाउट चाहिँ मतलब कि अर्को केटीसँग लागेको छ भनेर जस्तो चाहिँ थिङ्किङ गयो होइन, किनभने न वेटिङ हेर्ने न केही हेर्ने, मोबाइल पनि बिग्रेको थियो उहाँको। अनि भन्नु पहिला तँ लग मलाई आफ्नो घर, अनि म बल्ल ल्याउँछु आफ्नो घर। अनि हाम्रो सप्तरियाहरूको गोचराहरूको धेरै पर्व हुन्छ, थाहा छँदैछ कतिजनालाई दही चुरा खाने पर्व। अनि त्यो पर्वमा चाहिँ मैले उहाँलाई चाहिँ इन्भाइट गरेँ होइन। अनि त्यो टाइममा मेरो भाइ पनि थियो, अनि इन्भाइट गरेँ अनि आउनुभयो। क्या रास कतिजना आउनुभयो मेरो घर?
4-5।
बरियाती आएको जस्तो बा ब्यागमा घुइँ घुइँ, किनभने उहाँले चाहिँ मेरो घर अलरेडी हेरिसक्नु भएको थियो नि त राति आउँदा आउँदा। अनि रोक्नुभयो। अनि उसको साथी ठ्याक्कै म चाहिँ उहाँ चाहिँ एकदम डिसेन्ट तरिकाले आउनु भएको थियो कि अर्को दिन नत्र गन्जी भेस्ट जस्तो पाए त्यस्तै लुगा लगाएर मलाई भेट्नुहुन्थ्यो, तर त्यो दिन चाहिँ सर्ट प्यान्ट चस्मा अनि उसको ड्रेसअप ऊ जस्तै ड्रेसअप ठ्याक्कै उसको साथीले गरेको थियो क्या, ठ्याक्कै उसको साथीले गरेको थियो। अनि छतमा थिएँ म, अनि हेरेँ उसलाई चाहिँ सोचेँ मेरो बोयफ्रेन्ड। अनि उतिर त ध्यानै दिएको थिएन, एकदम डिसेन्ट बनेर आएको थियो नि त, एकदम बा जेन्टलम्यान बनेर, बन्टी कुन बन्टी बन गया जेन्टलम्यान भनेर आएको थियो। अनि ऊ चाहिँ ऊ जस्तो ड्रेसअप, म चाहिँ उता सोच्दै थिएँ। अनि म अनि मेरो साथी पनि थियौँ उहाँ छतमा। अनि आयो उनीहरू घर। अनि मेरो साथीलाई चाहिँ उसको साथी मन पर्यो ठ्याक्कै गोर्खा ऊ अनि उसको साथी सेम एकदम डिट्टो पहिला, अहिले त चेन्ज भयो तर पहिला सेम मिता एकदम, थोप्रा पनि सेम, कलर पनि सेम, हाइट पनि सेम, मान्छे हेर्दा पनि त्यस्तै सेम लाग्दो। ऊ चाहिँ फर्स्ट टाइम आएको थियो मेरो घर। अनि अरू अरू पनि साथी आएको थियो। अनि मेरो साथीलाई चाहिँ उसको साथी मन पर्यो, सोल्टा सोल्टिनी हुन्छ नि एक नजरमा प्यार त्यस्तो। अनि मैले भने सघाइदेऊ न त मलाई, म एक्लै कसरी खुवाउन सक्छु यत्रोजनालाई, मतलब पस्किदेऊ यस्तो भराइदेऊ भनेर। अनि उसलाई पनि मन परेको थियो। अनि ठ्याक्क उसको साथीलाई पनि मेरो साथी मन परेको थियो होइन, एकै नजरमा गोरी थियो नि त मेरो साथी एकदम। अनि खुवायौँ प्यायौँ। अनि मैले चाहिँ मतलब घरमा चाहिँ त्यस्तो भनिनँ कि मेरो बोयफ्रेन्ड हो, कहाँ भन्न सक्छु, हिम्मतै आउँदैन होइन। तर उसलाई चाहिँ मैले ढाँटेँ कि मैले घरमा भनिसकेको छु तिम्रो बारेमा। मेरो भाइ चाहिँ फेरि सबसँग मिल्ने क्या। अनि मैले चिनाइदिएँ भाइलाई पनि। अनि हात सात कहाँ बोल्छ त्यहाँ
त मिलाइदेलाई
तब कुन हेलो सालोसँग भेटलाई
इन्ट्रोड्युस गर्ला गेली।
मतलब घर सर राम्रै लाग्यो। उसलाई त मन परे कि परेन त्यो त थाहा छैन होइन साथीहरू, तर उसको साथीहरूलाई म यति मन परेँ किनभने असली रूप त उनीहरूले पछिबाट देख्यो नि त मेरो एकदम न। किन घरको त साथीसँग लेखाइ त मलाई देखेर
धेरै राम्रो छ, जे होस् यताउति बुद्धि व्यवहारहरू राम्रो छ भन्दै, हेर्दा पनि राम्रो, सब थोक राम्रो छ भनेर।
घर सर सब थोक राम्रो, उसको साथीहरूलाई चाहिँ एकदम मन पऱ्यो म। त्यो त पछिबाट मेरो असलियत थाहा भयो, जब काहीँ पनि जान दिँदिनँ थिएँ बिहे भएपछि, कथौन जो कतौन जो, अनि साथीहरू के हुन्छ मम्मी कतौन जानु थियो, अनि थाहा भयो मेरो असली रूप। अब थाहा हुँदैछ नि त, काहीँ पनि जान दिँदिनँ, रिसा पिता कुच कर के हन रे कथौन जाँदैछ, काहीँ पनि जानु दिँदिनँ म, अब थाहा भयो नि त। एकदम राम्रो लागेको थियो क्या उसको साथीहरूलाई। अनि धेरै सपोर्ट गरो जे होस् मेरो देवरहरूले कि असल छो एकरा नै छोडियान एकरेसँग बिहा गरियान भनेर मिलाउँथ्यो कि तर होइन सानो। अनि उसलाई पनि मन पर्यो मेरो घर फ्यामिलीहरू। अनि घर आउनुभयो। अनि त्यसपछि चाहिँ यस्तै कुराकानी गर्दै गयो, तर उता पनि थियो उहाँको चिक्स चाहिँ छुटेको थिएन त्यही पनि। किन बोलोस् कखन त्यहाँ कखनी बोलोस् र म थाहा नै पे हन
नै बोलेन हो उतना।
हमरसँग बेसी।
वैसे त।
अनि बाउलाई पनि देखाएको थिएन। अनि पछिबाट चाहिँ भिडियो कल गर्नुभयो। म ठ्याक्क टिकटक बनाउँदै थिएँ क्या, साडी लगाएको थिएँ, टिका सिका एकदम मतलब राम्री बनेको थिएँ जे होस्। अनि त्यही टाइममा भिडियो कल गर्नुभयो। अनि यहाँ आफ्नो फ्यामिलीसँग बोलाइदिनु भयो नि, तर बोल भयो ओकरसँगै। अनि इन्ट्रोड्युस गराइदिनु भयो आफ्नो फ्यामिलीसँग, उसँग मतलब सप्तर किन घरले बोल्ने
झुम्काको मतलब सप्तर्ने हो भन्नाले आफ्नै थार्ने हो, तर सप्तर्ने उता उता बोल्ने भए बोल्नु भनेर भनेको थियो।
अनि भिडियो कलमा बोल्यौँ होइन। अनि कुछ दिन बाद अनि यस्तो भन्नुभयो अचानक के बेलुकातिर त्यही पनि म चाहिँ घरमा खै के गर्दै थिएँ, फोन गरेर यस्तो भन्नुहुन्छ मेरो घर आउने भनेर भन्नुभयो। मैले भने अँ मेरो मतलब अब भोलि पर्सि बोलाउनुहुन्छ, ल्यान त अखनै भनेर। हाँ अखने बेलुका परिसकेको थियो कि साँझ त्यस 4 कि कति बजेको थियो होला अनि त्यत्रो टाढाबाट। अनि मैले भने अह म त आउन सक्दिनँ, भोलि आउँछु हुँदैन यस्तो भन्नुभयो भने धम्की, आज ये बात या नाक त कहियो न हालो च्यालेन्ज, आज ये बात या नत्र बोलाउँदिनँ अरू दिन, आज मात्रै मौका छ तिम्रो मेरो घर आउने, नत्र अरू दिन चाहिँ आश नगर भनेर। अनि म पनि फेरि उस्तै उत्ताउली, मेरो स्कुटी ठ्याक्क मेरो भाइले लगेको थियो त्यो टाइममा, कहाँ केटाहरूसँग अर्को गाउँ गएको थियो क्या। अनि मम्मीलाई सोधेँ, सुरुमा आफ्नो साथीलाई कल गरेँ मैले, अनि भने मेरो मम्मीलाई कल गर न कि मेरो घरमा अठजाम छ भनेर, किनभने मैले भनेकै थिइनँ मम्मीलाई कि उसँग रिलेसन चलिरहेछ, मैले जस्ट घर लगेँ साथीहरू हो भनेर भने, साथी हो कलेज फ्रेन्ड आएको छ पाहुना रेप खान, त्यति मात्र भनेको थिएँ। अनि उसलाई त उसको मनमा त गलतफहमी थियो कि फ्यामिलीलाई भनिसक्यो। यहाँ मुख देखा नि, मुख देखा नि, हमें नै गर्नु छ मम्मीके
हे तपाईँ नै लागल हमरा।
तनी कलेजके साथी छ कि कहीँ के।
अनि यस्तो भन्यो, अनि मम्मीलाई थाहै थिएन। अनि साथीलाई फोन गर्न लगाएँ, भन्न अठजाम हो मेरो घरमा, आज रात बस्छ लक्ष्मी, आउन दिनु न आन्टी भनेर। अनि कल गरो साथीले मेरो मम्मीलाई। अनि मेरो मम्मीले कतो जेना छो जो दुई बोरा घाँस काटेको छु, यस्तो भन्नुहुन्थ्यो पहिला, कतो जेना छो घाँस काटेको छु। बा आफ्नै खेतमा गएँ, त्यत्रो 4 कि 4:30 त्यस्तै बजेको थियो। यस्तो फास्ट फास्ट हात चलाएँ नि मैले, दुई बोरा घाँस काटेँ एकदम फास्टमा, पसिनै पसिना। अनि आएर नुहाएँ। अनि भाइ अहिलेसम्म स्कुटी ल्याएको छैन। यति गाली गरेँ मैले आफ्नो भाइलाई, साह्रो निर्वाह जल्दी भागे नै भाव त हमरा जाइल छे साथी कतै अठजाममा जाइल छे। मेरो भाइ चाहिँ पागल भएको छ, आउँदैछु आउँदैछु भन्दैछु त, एकदम गाली गरे गरे एकदम। मेरो भाइ त रिसले अफ गरेर लु मोबाइल, बेसी त सान देखाइ छ आबे चिया खाने गर्दा गर्दा तयार भएर बसिरहेको थिएँ। अब केटाहरू जस्तै हो, आउँछु आउँछु 5 मिनट गर्दा गर्दा त घन्टौँ घन्टा लगाइदियो। अनि रात परो, अनि भाइ आयो, झन् गाली गर्यो, अगाडि आयो झन् गाली गर्यो। अनि भाइले पनि बेसी नै बोले, दुइटै भाइ बहिनीको झगडा परो भनौँ न। अनि स्कुटी लिएर निक्लिएँ। अनि साथीको घर आएँ, मेरो साथी पनि तयार भएर बसिरहेको थियो। अनि साथीलाई चाहिँ के भने, साथीको मम्मीलाई मैले कि मम्मी मेरो घर लग्दैछु, मेरो घरमा पूजा छ। हे भगवान्, भगवानको नाममा कितना झुट बोला हमने। उसले चाहिँ आफ्नो घरमा पूजा छ भनेर मेरो मम्मीलाई भन्ने अठजाम। मैले चाहिँ मेरो घरमा पूजा छ मम्मी, आज रात राख्छु ल उसलाई भनेर, ले ले भोलि चाहिँ पुऱ्याइदिनु भनेर भन्नुभयो, ल ल भनेर। अनि मेरो साथी चाहिँ सानो, हमर साथीका ऊ कुदाउने स्किल भनिदिनु न, कति कुदाउँथ्यो?
जहाँ हमरा एक सोचले त।
यति फास्ट कुदाउँछ नि मेरो साथीले। मतलब पहिला पनि भेट भएको थियो। अनि ऊ चाहिँ ड्राइभर क्या, हामीहरू बस्ने, म अनि तिरबल हुँदा पनि उनीहरूलाई टपिदिने नि सानो, उनीहरूलाई टपिदिने त्यति फास्ट। अब सोच्नु है, एकदम थोरै टाइम थियो क्या हामीसँग। अनि उहाँले चाहिँ कल गर्नुभयो, छिटो आऊ नत्र घरको मान्छेहरू सुत्छ, के गर्छौ आएर, हेर्नै पाउँदैन भने किन आउँछौ भनेर भन्नुभयो नि। कहले उरा गे आज जे पर्ते पर्ते स्कुटी उरा भनेर भने, बा 1 घन्टाको बाटोमा हमरसँगे त्यहाँ उरालको स्कुटी आधा घन्टामा पुऱ्याइदियो साथीहरू, आधा घन्टामा। नेता चोक ठ्याक्क पेट्रोल पम्प अगाडि उछिरिँदै पुछुर्दै हराए बराए स्कुटीको त सत्यानाश। अनि ठ्याक्क पुगेँ उहाँ, रात परिसकेको थियो नि सानो, उहाँको छुट्टी हुने बेला भइसकेको थियो क्या। अनि एकछिन अब उहाँलाई के के लेख्नुपर्छ नि त, लास्टमा बन्द गर्नु पर्यो त्यो पम्प, अनि के के हिसाब किताब गर्नुभयो। हामी चाहिँ वहीँ वेट गरिरहेको थियौँ। अनि कहाँबाट मुर्गा ल्याउनु भयो, 3 किलो कतर मुर्गा। हमर चाहिँ राक्षस खानदान छिन जे 2-3 किलोको मुर्गा आन्लाई। मुर्गै सिङ्गै मुर्गो आन्ला कि नै आन्ला बोल? ब्रोइलर।
ब्रोइलर।
कतै से आन्ला तर राति?
नचन पुग्छ।
उता बापुकोमाबाट ल्याउनु भयो। अनि एउटा स्प्राइट जम्बु नि 2.5 लिटर या ल्याउनु भयो सँगसँगै हामीसँगै। अनि घरमा चाहिँ भात साग खाएर अलरेडी मेरो सासू ससुरा अनि नानी पनि हुनुहुन्थ्यो, ठिक उनीहरू सबजना। अनि मुर्गा ल्याउनु भयो। अनि राति नोचनाच गरेर पकालको ना। अनि त्यो दिन चाहिँ मलाई पकाउन लगाउनु भएन, मेरो सासूले आफै पकाइदिनु भयो। अनि राति त्यो पनि ग्यासमा पकाउनु भयो काँचो कुचले मासु। मतलब त्यति मजाले भुटिएन क्या, ग्यासमा त मजाले पाक्दैन नि त चुलो जस्तो। अनि मजाले भुटेको थिएन। मेरो साथी चाहिँ काँचो छुने के हो, काँचो कुचले मासु खेला मर्छिन् के। अनि स्प्राइट त त्यो टाइममा साथीहरू उनीहरूले लाग्छ जिन्दगीमा न कोक देखेको थियो न फेन्टा, सधैँ स्प्राइट। स्प्राइट त एक बोरा हेलो हो कि नै पाछुमा कति छेलो यत्रो ढेरी, जहिले स्प्राइट ल्याउनुहुन्थ्यो जहिले प्रायः होइन। अनि खायौँ। अनि ठ्याक्क माथि बल्ब छ होइन, अनि म बसेको थिएँ उता त्यही घरमा। अनि नानी हुनुहुन्थ्यो, बुढा आदमी चाहिँ किन छे गोरा छे कारिया छे, लाइटको नजिक तल बसेको थिएँ नि, के कहन्छ बिजुली कारण चाहिँ कारिया लाग्छ। रात भएको थियो, पुरै रात परेको थियो होला भन्नु त। राति ल्याउनु भयो, कसैले पनि थाहा पाएन गोरो छ कि कारी छ कनियारा, किनङ छु किनङ छु। अनि त्यसरी कथा मतलब गफसफ गरेँ, कहाँ छ घर, कति भाइ बहिनी छौँ, के कस्तो, कतिमा पढ्छु, के गर्दैछु, ड्याडी के गर्नुहुन्छ, ममु के गर्नुहुन्छ, सब इन्टरभ्यू मेरो भयो। बुढियारा लेलको नै इन्टरभ्यू। अनि यस्तै भन्नुभयो, इन्टरभ्यू लिनुभयो, तर थाहा चाहिँ पाउनु भएन म गोरो छु कि काली। अनि सुत्यौँ, उहीँ सुतेँ सासु नजिक म र मेरो साथी। कि कता सुत्ने रे?
त्यसो।
त?
त।
अनि भोलिपल्ट भयो होइन, अनि भोलिपल्ट फेरि राछा, हामीहरू राछा चाहिँ आएको थियौँ कि क्या हो, फेरि सुँगुरको मासु लिएर आउनुभयो। मतलब राति नै सोध्नुभयो नि त, सुँगुर चल्छ कि चल्दैन। अनि मैले भने चल्छ, हाम्रो त, हामी त सुँगुर एकदम खान्छौँ। अनि बिहानै फेरि सुँगुर ल्याउनु भयो, अनि फेरि स्प्राइट ल्याउनु भयो, अनि मुर्गा पनि थियो, अनि मलाई पकाउन लाउनु भयो होइन। अनि मेरो सासूले चाहिँ यस्तो भन्नुभयो, बिहानै हजुरबुवा आउनुभयो नि त, त्यो टाइममा त हजुरबुवा पनि हुनुहुन्थ्यो। अनि भन्नुभयो, देख कनिया रे यहाँ छेको दिपेनके आनलको भनेर। अनि यस्तो भन्नुभयो हजुरबुवालाई कि अहिले हल्ला नगर्नु, कसैलाई नभन्नु कि मतलब ल्याएको छ बुहारी, अहिले देखाउँदिनँ मान्छेहरूलाई भनेर यस्तै भन्नुभयो। मेरो हजुरबा पनि ल ल भरे गएर गाउँमा ठ्याक्क मेरो पिसुहरू आउनु भएको थियो क्या, मेरो पिसु सासूहरू। अनि भन्दिनँ भनेर यहाँबाट वादा गरेर जानुभयो, उहाँ भएर मुख त खोलिदिनु भयो कि दिपेन कनियालाई गेलो छु, देखे जे त जो हेर्न जान्छौ भने जाऊ। ले उमरसे त गुर गुर करन है मेरो पिसुहरू, उसको बच्चाहरू, मतलब मेरो ननदहरू सब आउनुभयो भौजीके देखेर या भौजीके मलाई।
दोस्रो तो डेट दिन त, दिन।
हाँ?
कुन दिन हेर त डेट?
दिन नै हेले, दोस्रो पल्ट हेले। अनि आउनुभयो, अनि ठ्याक्क उता तोर उता नानी जित्नी दिदीसिन के गर्न आउनु भएको थियो चो?
नै त।
मामीसिन।
ओकरसिन तोर डेडी मम्मी तखने हेलो।
इह हेले।
मलाई थाहा छ, सुगम दिदीसिन सके हुन्छ।
ओकरसिन त हेलो नि त, पिसुसिन उ दिन देख्या हमरा।
खै एउटा याद नै छ।
आउनु भएको थियो। अनि म चाहिँ मेकअप पनि गरेको थिइनँ, मुख धोएको थिएँ। अनि गाजल लगाएको थिएँ क्या, गाजल चाहिँ पहिला मेरो छुट्दैन थियो, गाजल टिका लगाएको थिएँ। अनि बिहान हेर्नुभयो नानीहरूले, कनिया त ओतना गोरा लारो नै छी, पिर्सियाम छे, कारिए सारिए छी, तर मोहरा बाली छे भनेर मन चाहिँ परे। अनि मेरो कथा गर्ने स्टाइल, मेरो बोलचाल, बानी बेहोरा चाहिँ मन पर्यो होइन सानो? त्यति सुन्दरी चाहिँ थिइनँ, ठिक्कको। कि के न गयो नि तोर फ्यामिली त्यहाँ छ भयो कि? कस्तो लाग्यो?
ठिक ठिकै भनौँ न, अब राम्रै लाग्यो।
मोहरा बाली, नाक, कान, ओठ सब कुनो मिल्ल, मतलब धेरै गोरा पनि छैन, काली पनि छैन, ठिक्कको पिर्सियान छ भनेर ओके भयो, डन भएँ म। अनि खायौँ पियौँ। क्या रात रहनु रे?
एक, दुई।
दुई रात। किन किन करिके राख्ला फेर ना। अनि फेरि हामीलाई कुन कुन बहाना बनाएर।
ए, नै, नै, गेलै पर्छ। साँझ चल।
के न त कानलाई?
नै।
त्यो फोन गरी नै कहला जे तोरसिन गेला कि नङने लागलो, नै बढ़िया लागलो।
कखने कनो फुसमारी। नै।
नै कहला कि नङने लागलो, यहाँ बन फिलिङ हमार रीता दिदीक बिहामे हे तोरसिन गेल है तब लागलो।
नै।
कहिया कहलो तिता बात?
इता त बिहा शादी है त।
बक, त झुट बात बोल्छ, बक, हम नै सुनौ कहानी जो।
हाँ, हाँ।
झुट बात बोल्छ त। गला। मलाई फोन गरी कहला त म खुस नै हिँड्नु त एकदम।
ए, हाँ।
म त्यहाँ हुने गर्ने, हमरा झुठा नै बना नि। कहे सच सच कह। हम नै कहू, आउ कहबे नै करबो।
हाँ, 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 हाँ।
सच कहे। क्यामेरामा आइ कहे, सच कहे।
भनेको थियो होला, तर त्यत्रो दिनमा बिर्सिहालेँ क्या।
मतलब हामीहरू गयौँ नि जब, भरि दिन अब थियौँ होइन, अनि गयौँ, उहाँलाई चाहिँ नराम्रो लाग्यो अरे, फिलिङै अर्कै लाग्यो कि मतलब आफ्नो मान्छे जाँदैछ भनेर, घरमा पाहुना भयो भने त होलझोल हुन्छ नि त, अनि नराम्रो लाग्यो। मैले सेवा पारेँ उसको सासु, अनि मलाई त्यो दिनुभयो कोसेलीमा ठोकुवा देलको न, खजुरी बनाके तोर माया बाप। मेरो सब सासूलाई पनि मन परे, नानीलाई पनि मन परे, ससुरालाई त यति मन परे भगवान्। नि सानो। ड्याडी देखे देखे मेरो ससुरा मतिर हेरेको हेरे, ठोकुवा बनाउँदै हुनुहुन्छ, मलाई हेर्दै हुनुहुन्छ। एकदम मन पऱ्यो भनौँ न, छोराको चोइस एकदम राम्रो लाग्यो, एकदम मन पऱ्यो, एकदम मन पऱ्यो। बुहारी डन भयो साथीहरू। अनि त्यसपछि घर गएँ, मम्मीलाई थाहै छैन कि छोरी ससुराल पुगेर आइसक्यो भनेर। यति झुट बोल्दा, कसम से यो झुट बोल्दा बोल्दा म सिधा नर्कमा जान्छु। अनि मतलब मेरो साथीको घर चाहिँ हल्का नजिकै छ, 10-15 मिनटको बाटो होइन। अनि मेरो भाइले स्कुटी चेक गर क्या, यी त नै गेल रहो, मम्मीलाई भनिदियो, यो नजिक गएको छैन, यो धेरै टाढा पुगेर आएको छ, मम्मीलाई भन्नु। भाइले बडा गेली, यति त गेल छली, साथीको घर गएको थियो, कहाँ गइन? त्यो स्कुटी क्या किलोमिटर कुद्ला छ, हमे नै थाहा पाबे भनेर मेरो भाइले कहै चाहिँ गएको थियो उता लबडाँडा घुम्न नि, लबडाँडा होस् दूर गेल छला तिहे। मेरो भाइ चाहिँ नपत्याउने क्या, चुपचाप रह, चुप भनेर घुस दिए भाइलाई पैसा तैसा। र त कते कते घुमाइल छ स्कुटी के हो नि मम्मी खोरखोर उठाइन्छ, मम्मीलाई एकदम चुग्ली लगाइदिने क्या मेरो भाइ चाहिँ। बहुत दूर जाकेल छु, किलोमिटर बहुत कुदल छु स्कुटी, झुट बोलेछ साथी कत चाहिँ गेल छली ने। अब कतिचोटि झुम्का आयो के के गर्न पूजाको सामान लिन अनि त्यो भयो भनेर। हे भगवान्। ओके साथीहरू, आजको लागि चाहिँ एन्ड गर्न चाहन्छु। अब पार्ट 4 त्यसपछि के के भयो, त्यो केटी त्यो अनेर्मीसँग के के भयो उसको, त्यो पनि म सुनाउने छु अर्को पार्ट 4मा। हाम्रो बिचमा अझै के के हुन्छ, अब घर आवत जावत, मतलब मेरोतिर चाहिँ थाहा छैन, उहाँकोतिर चाहिँ थाहा भइसक्यो, म डन पनि भइसकेँ। उहाँलाई चाहिँ आइडिया पनि छैन कि उता थाहा छैन भनेर। सो नेक्स्ट पार्टमा सब थोक भन्ने छु साथीहरू। हाम्रो बिच ब्रेकअप छुटुङ छुटुङको सिचुएसन आइसकेको थियो होइन साथी सानो? ल बाई भनिदिनु। मतलब अब अझ एकदम खतरनाक मुमेन्टहरू आउन बाँकी नै छ होइन? ब्रेकडाउन हाम्रो। Bye bye guys, love you.